आज पुनः फेरि 21 चोटि आउनु भएको छ।
21 चोटि 21 तले भ्यू टावरमा दामी भएको छ। म पनि किराना पसल खोल्छु नि त लुकाइको
भित्र।
यसलाई
भ्यू टावर पनि हो एउटा यो भ्यू टावर भ्यू हेर्नको लागि पनि हो होइन। त्यसको अलावा प्रमुख उद्देश्य भनेको चाहिँ व्यापार देखिन्छ, सबै त्यो देखिन्छ।
माथि पार्टीको झन्डा हो कि के को झन्डा हो?
होइन, त्यो राष्ट्रको झन्डा हो, पार्टीको झन्डा राख्छन् होला र यस्तोमा सर। राष्ट्रको झन्डा होइन र, राष्ट्रिय झन्डा हो। अनि त्यो पार्टीको झन्डा हुँदैन।
मैले भनेको होइन कि मैले यहाँ स्थानीयहरू, मेरो घर यहाँ नजिकै भएकोले स्थानीयहरूको भनाइ बुझ्दाखेरि पनि यो व्यापारिक कम्प्लेक्स यहाँबाट 2 किलोमिटर पर छ भाटभटेनी, जसको नेपालभरि ब्रान्च छ। व्यापार यो खेतबारीको बिचमा कस्तो खालको व्यापार गर्ने प्रधानमन्त्रीज्यू? प्रश्न सजिलो छ, उत्तर तपाईँसँग छ छैन। कुनै दिन भेटेको बेला सोध्ने हो भने चाहिँ 2 अर्ब हाराहारीमा यो निर्माण भएको र प्रधानमन्त्रीको निर्वाचन क्षेत्र भएकोले पनि यसलाई निकै नै प्राथमिकताको साथ हेरिएको थियो। र केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्दा पनि उहाँ हुनुहुन्थ्यो र उद्घाटन गर्दा पनि उहाँले नै आएर उद्घाटन गरेकोले यो झापाको लागि विशेष रहेको छ। उहाँको निर्वाचन क्षेत्र भएकोले पनि यद्यपि यसलाई व्यापारिक कम्प्लेक्स भन्ने पनि यहाँ के कस्ता व्यापार हुनेछन् होइन, त्यो व्यापारहरू के कस्ता हुनेछन् त्यो अहिलेसम्म खुलाइएको छैन। र अहिले तत्कालको लागि भएको व्यापार भनेको यस्तो छ। ल कुरा भएन कि मेरो
अब मलाई पनि अलिकति बोल्न दिनु, थोरै बोल्न दिनु न। अब अहिले आएर के भन्छन् मान्छे, जनताहरू के भन्छन् भनेदेखि यो भ्यू टावर त बन्यो, अब यो चल्दैन हो नि, सबैको कुरा त्यही छ।
भ्यू टावर त चल्छ नि, किन नचल्नु? व्यापारिक कम्प्लेक्स चल्छ, चल्दैन?
चल्छ, मजाले चल्छ। हिजोका दिनमा यो बन्दैन विभिन्न किसिमका व्यापार हुन्छ, डिफ्रेन्ट काइन्ड अफ, अब होटल हुन्छ, ब्याङ्क हुन्छ, अफिसहरू बस्छन् होइन,
हुन्छ यहाँ जस्तै जस्तै तपाईँले ब्याङ्क त व्यापारिकमा परेन नि त।
र पनि त्यसले गर्दाखेरि आकर्षण त थपियो।
कहिलेदेखि सुरु हुने रहेछ केही भन्नु?
अब ठेक्का प्रक्रियाको कुरामा छ भन्ने कुरा बुझेको छौँ हामीले पनि। अब सबै कुरा माथि हामी पनि जान्दैनौँ होइन, ठेक्का प्रक्रियामा छ यो। ठेक्का लागिसकेपछि यो एकदम मजाले चल्छ, हामी यसमा विश्वस्त हौँ, मजाले चल्छ। यो चाहिँ एउटा राष्ट्रको प्रमुख आम्दानीको स्रोत बन्छ।
तपाईँ यहाँ आएर गर्नुहुन्छ, तपाईँलाई सुन्नुहोस् न, तपाईँलाई एउटा चाहिँ यहाँ भित्रको रुम दिन्छौँ, यहाँ व्यापार गर भन्नु भने गर्नुहुन्छ?
म यहाँको म यहाँको त्यही हो हाम्रो लक्ष्य। कस्तो गर्नुहुन्छ भनेर सोध्नुहुन्छ प्रश्न, हाम्रो लक्ष्य नै त्यही हो।
होइन, मैले भन्नु खोजेको
आफ्नो खुट्टा तान्ने धेरै हुन्छन्, त्यति हो। केपी शर्मा ओली हाम्रो लागि चाहिँ भगवान हो।
मान्छेलाई चाहिँ टाढो हुन्छ नि त, अब उहाँहरूको ठाउँमा गएर यो बनिदियो भने त ओहो उहाँहरूले विरोध गर्नुहुन्न क्या। अब हामीले कसरी विरोध गर्ने? जस्तै अब हामीले जे पनि अब यहाँ दिदीहरूले अब एउटा कसैले सेक्युरिटीको लागि होइन एउटा काम जब पाएको छ, उहाँहरूले एउटा फुलपाटै भए पनि त जब हो नि त यो उहाँको पनि।
तर यो 2 अर्ब
2 अर्ब बिस्तारै आउँछ नि त, त्यो त पाटो एउटा छ नि त जाने बिस्तारै।
लगानी, 2 अर्ब
2 अर्बको लगानी लगाएर चटपटी बेचिरहने त अलि सुहाएन कि काम गर्ने नेता
यो हालको लागि देख्नु
नगर्ने हजुर,
जस्तो लाग्छ? यो देशमा अलिकति काम गर्ने नेता को जस्तो लाग्छ?
नेता नै म त चिन्दिनँ, केपी ओली बाहेक।
त्यसमा केपी ओली,
केपी ओली बाहेक कोही चिन्दिनँ। अनि तपाईँहरूलाई चाहिँ चिन्छु है फेरि
हामी चिन्ने भनेको चाहिँ मिडिया हो क्या।
हामी यतिखेर झापाको दमकमा रहेको नेपालकै अग्लो टावर भ्यू टावरमा छौँ। खास गरी आज नेपालका चर्चित युट्युबरको उपस्थिति रहेको छ। पछाडिपट्टि मेरो क्यामेरा घुमाउन आग्रह गर्छु। नेपालको युट्युबर साथीहरू आज झापाको दमक केपी बाको भ्यू टावरमा भ्रमण गर्नको लागि उहाँहरू उपस्थित हुनुभएको छ। सो अब हामी यहाँभित्र गएर हेर्छौँ के कसो हुन्छ होइन। यता हाम्रो किशोर सर हुनुहुन्छ, युवा वन नेपाल, अहिलेको चर्चित YouTuber content creator Kishore Shrestha. ल उतापट्टि हाम्रो कन्टेन्ट क्रिएटर हुनुहुन्छ, नेपालको चर्चित युट्युबर्सहरू।
किशोर दाइ, कति करोडको भाँडो अरे यो? 2 अर्बको भाँडो, करोड पनि होइन अर्ब।
फ्लोरमा लाइटहरू लगाएर ट्र्याक्टर कुदाउन थाल्छु है फेरि म त। उसको ट्र्याक्टरवाला।
टाइम आजको लागि, योभन्दा अगाडि 20 आजको लागि त फर्स्ट टाइम होइन, आज फर्स्ट टाइम।
भागेश्वर के
तपाईँ त उता पनि जानुभएको थियो
के भन्नुहुन्छ आज पुनः फेरि 21 चोटि आउनु भएको छ।
21 चोटि 21 तले भ्यू टावरमा दामी भएको छ।
के छ त विचार तपाईँको भ्यू टावर यहाँ आउनु?
खास प्रयोग के को लागि हो, केही थाहा छैन, फर्स्ट टाइम आएको छु। व्यापारिक केन्द्र के छ?
Business complex.
Business complex बनिएको छ।
Business complex
अब बाहिर बिजनेस यस्तो छ, झुपडीमा बेचिएको छ। अब खास के छ अब थाहा होला हेरेपछि।
होइन, अब यसमा मोहन सरकै लगानी हुनु पर्यो।
हजुर,
अनि त्यही होइन त, कम्प्लेक्सहरूमा त त्यही त हो।
झापा तपाईँको घर यतै, तपाईँ अब छिमेकी नै हुनुहुन्छ, तपाईँ गर्नुहोस् न त
भागेछ। म पनि किराना पसल खोल्छु नि त लुकाइको।
भित्र।
जाउँ त भित्र एकचोटि के रहेछ। जाउँ।
व्यापारिक कम्प्लेक्स भन्दै गर्दाखेरि अन्यल
भ्यू टावर अथवा चाहिँ केपी ओली हाम्रो पालवाला प्रधानमन्त्रीले चाहिँ बिजनेस कम्प्लेक्स भनेर यसलाई उच्चारण गर्नुहुन्छ। यो टाढाबाट हेर्दा चाहिँ यस्तो देखिएको छ र अब हामी यहाँ भित्र पनि जान्छौँ, तर यो कहिले सञ्चालनमा चाहिँ आउने हो, कहिले चाहिँ यहाँ बिजनेस सुरु हुने हो त्यो भने चाहिँ अहिलेसम्म यकिन भएको छैन। र हामी यतिखेर आइसकेको छौँ नेपालको टप टप कन्टेन्ट क्रिएटर्सहरूको साथमा र मेरो पछाडिपट्टि क्यामेरामा देख्न सक्नुहुन्छ साथीहरू हुनुहुन्छ र अब हामी यहाँ भित्रको अनुगमन गर्दैछौँ। र यो कम्प्लेक्सको यो टावरको धेरै कुराहरू हाम्रो किशोर सरलाई थाहा छ, म थोरै उहाँसँग कुराकानी गर्छु। किशोर सर, अनि यो कति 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 जति लागतमा बनेको रहेछ हौ यो टावर?
यस्तो अब एक्ज्याक्ट हामीलाई पनि थाहा भएन, तर जुन तथ्याङ्क समाचारहरूमा हेर्ने हो बुझ्ने हो भने चाहिँ 2 अर्ब हाराहारीमा यो निर्माण भएको र प्रधानमन्त्रीको निर्वाचन क्षेत्र भएकोले पनि यसलाई निकै नै प्राथमिकताको साथ हेरिएको थियो। र केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्दा पनि उहाँ हुनुहुन्थ्यो र उद्घाटन गर्दा पनि उहाँले नै आएर उद्घाटन गरेकोले यो झापाको लागि विशेष रहेको छ। उहाँको निर्वाचन क्षेत्र भएकोले पनि यद्यपि यसलाई व्यापारिक कम्प्लेक्स भन्ने पनि यहाँ के कस्ता व्यापार हुनेछन् होइन, त्यो व्यापारहरू के कस्ता हुनेछन् त्यो अहिलेसम्म खुलाइएको छैन।
यता देखाइदिउँ अलिकति।
र अहिले तत्कालको लागि भएको व्यापार भनेको यस्तो छ र
तपाईँलाई जस्तो ठिक छ कि के लाग्छ अब यो बिजनेस कम्प्लेक्स केपी ओलीको भाषामा भन्ने हो भने होइन,
यो कुनै पनि हालतमा व्यापार यहाँ हुँदैन,
तपाईँलाई लाग्छ यो केही हुँदैन, यो वेस्टेज भयो, यो पैसा चाहिँ कहाँ केमा लगानी गरेको भए चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हुँदैन, हुँदैन, वेस्टेज हो यो। यस्तो यो 2 अर्ब भनेको शिक्षा क्षेत्रमा लगानी गर्न सकिन्थ्यो, स्वास्थ्य क्षेत्रमा लगानी गर्न सकिन्थ्यो। यद्यपि अहिले बनेको यो यसलाई व्यापारिक कम्प्लेक्स नभनेर सरकारले एउटा उच्च स्तरीय सेवा सुविधा सहित यसलाई हस्पिटल बनाउनुपर्छ होइन। त्यो खालको सेवा सुविधा प्रदान गर्ने हो भने यो हस्पिटल बनाउने हो भने धेरै नै राम्रो हुनेछ र जनताले सेवा सुविधा
अनि हाम्रो केपी ओलीले प्रधानमन्त्रीले त अनि एउटै भुँडीमा सबै थोक अट्छ भन्नुहुन्छ त, अनि यसरी त्यो उहाँको त्यो टुक्का
त्यो सम्भव हुँदैन, व्यापारको लागि यहाँ सम्भव हुँदैन। र यो कुरा मैले भनेको होइन कि मैले यहाँ स्थानीयहरू, मेरो घर यहाँ नजिकै भएकोले स्थानीयहरूको भनाइ बुझ्दाखेरि पनि यो व्यापारिक कम्प्लेक्स यहाँबाट 2 किलोमिटर पर छ भाटभटेनी, जसको नेपालभरि ब्रान्च छ। व्यापार यो खेतबारीको बिचमा कस्तो खालको व्यापार गर्ने प्रधानमन्त्रीज्यू? प्रश्न सजिलो छ, उत्तर तपाईँसँग छ छैन, कुनै दिन भेटेको बेला सोधौँला। र यो शिलान्यास गरेको आज कयौँ वर्ष भइसक्दा पनि शिलान्यास अरे उद्घाटन बनिसक्यो भनेर उद्घाटन गरेर तपाईँले छोड्नुभयो। अब हेर्नुहोस् त यो के गर्ने, यसलाई के गर्ने?
ठिक छ। अब यता पछाडिपट्टि देख्न सक्नुहुन्छ बिजनेस कम्प्लेक्स अगाडि अब चटपट र खाजा पसल छ।
यो चाहिँ हामीले पनि देखाइदिउँ, दिदीहरूलाई सोधौँ। दिदी, व्यापार कस्तो छ यहाँ?
कस्तो भइरहेको दिदी व्यापार?
प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
अब व्यापार कस्तो भन्दा तपाईँहरू आउनुभयो, अब खानु तपाईँहरूको लागि राखिदिएको यो खास भन्दाखेरि।
हाम्रो सम्माननीय प्रधानमन्त्रीले तपाईँलाई 2 अर्बको लागतमा भ्यू टावर खोलिदिनु भएको छ, के भन्नुहुन्छ?
अब यो हाम्रो लागि यस्तो सर, यो हाम्रो प्राइभेट, हाम्रो यो गाउँको लागि बनाइदिएको होइन। यो भनेको खास स्पेसली भनेको अब यो अब बिजनेसको लागि गरेको।
सुन्नुहोस् न, यो शिलान्यास गरेको उद्घाटन गरेको कति भयो प्रधानमन्त्रीले?
हजुर हजुर,
लगभग यो 5 वर्ष जतिमा कम्प्लिट
दुई महिना होइन
होइन, यो त
भएको
होइन, यो
शिलान्यास भनेको
शिलान्यास
शिलान्यास भए
बनाउनुको लागि 2 महिना भयो।
अलिक बढी भयो,
निकालेर
तपाईँलाई यो व्यापारिक कम्प्लेक्स यहाँ प्रधानमन्त्रीले हुन्छ भन्दै गर्दाखेरि तपाईँ स्थानीयवासी भएको हिसाबले यहाँ व्यापार चल्छ?
मजाले चल्छ।
चल्छ
किन भन्नु न, म त्यसको रिजन दिन्छु तपाईँलाई। हिजो यो भ्यू टावर बन्दैन भन्थे हो, दुनियाँले भन्नु न, दुनियाँले यो भ्यू टावर बन्दैन, यो शिलान्यास मात्रै हुन्छ, केपी बाले यो यतिकै यो राज्यको पैसा चाहिँ दुरुपयोग गरे भनेर भन्थे होइन त्यतिखेर।
भन।
तर अन्ततगत भ्यू टावर बनियो, बिजनेस टावर बनियो।
त्यो त राज्यले लगानी गरेपछि बन्नु ठुलो कुरा भएन कि।
सुन्नु न, बनियो।
मेरो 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 प्रश्नको सिधा सुन्नुहोस् न,
अब मलाई पनि अलिकति बोल्न दिनु न, थोरै बोल्न दिनु न। अब अहिले आएर के भन्छन् मान्छे, जनताहरू के भन्छन् भनेदेखि यो भ्यू टावर त बन्यो, अब यो चल्दैन हो नि, सबैको कुरा त्यही छ।
भ्यू टावर त चल्छ नि, किन नचल्नु?
तर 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 बिजनेस चल्छ, चल्छ, मजाले चल्छ।
व्यापारिक कम्प्लेक्स चल्छ चल्दैन भन्ने कुरा हो क्या।
हिजोका दिनमा यो बन्दैन भन्ने, यहाँ विभिन्न किसिमका व्यापार हुन्छन्, डिफ्रेन्ट काइन्ड अफ।
के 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 व्यापार हुन्छ यहाँ? जस्तै तपाईँले देख्नुभएको
अब होटल हुन्छ, ब्याङ्क हुन्छ, अफिसहरू बस्छन् होइन, सबै कुराहरू हुन्छ।
ब्याङ्क त व्यापारिकमा परेन नि त।
र पनि त्यसले गर्दाखेरि आकर्षण त थपियो नि होइन।
भइरहेछ, यहाँका स्थानीयहरूले राम्रै व्यापार गर्नुभएको किन यो
कहिलेदेखि सुरु हुने रहेछ केही
अब
व्यापार भइरहेछ
भन्नुभएको छ?
ठेक्का प्रक्रियाको कुरामा छ भन्ने कुरा बुझेका छौँ हामीहरूले पनि।
भने यो 2 अर्ब झन्डै 2 अर्ब भनेको छ, झन्डै
अब सबै कुरा माथि हामी पनि जान्दैनौँ होइन। ठेक्का प्रक्रियामा छ यो, ठेक्का लागिसकेपछि यो एकदम मजाले चल्छ।
हेर्नलाई
हामी यसमा विश्वस्त हौँ, मजाले चल्छ। यो चाहिँ एउटा राष्ट्रको प्रमुख आम्दानीको स्रोत बन्छ
यो चाहिँ के भएको छ भने अहिले फोटो
तपाईँ यहाँ
भविष्यमा।
तपाईँ चाहिँ
आएर त्यो
भएको छ।
म यहाँको स्थानीय,
गर्नुहुन्छ, कसैले तपाईँलाई
स्थानीय
अँ
सुन्नुहोस् न, तपाईँलाई एउटा चाहिँ यहाँ भित्रको रुम दिन्छौँ, यहाँ व्यापार गर भन्यो भने गर्नुहुन्छ?
आउँछ यहाँ फोटो खिच्यो भने भन्ने छ, अनि दुबईको जस्तै सिन आउँछ, यो अगाडि उभिएर खिच्यो भने भन्ने छ।
त्यही हो हाम्रो लक्ष्य नै। कस्तो गर्नुहुन्छ भनेर सोध्नुहुन्छ प्रश्न, हाम्रो लक्ष्य नै त्यही हो।
त्यो कारणले गर्दा
होइन, मैले भन्न खोजेको यहाँ कहाँको मान्छे आएर यहाँ सपिङ गर्ने के?
हामी यहाँ आएर व्यापार गर्छौँ होइन।
कम्प्लेक्समा आउँछन् व्यापार हुन्छ, यहाँको स्थानीयहरूको व्यापार भइरहेछ।
सपिङ गर्ने सबैजना आउँछन्। हिजो त्यो भाटभटेनीमा कहाँको सपिङ गर्न आउँथ्यो भनिदिनु त मलाई एकचोटि।
होइन, भाटभटेनी कहाँ छ र यो
मानेमा चाहिँ गजबै हो है,
सुन्नु न
कम्प्लेक्स कहाँ छ भन्ने कुरा हो नि त।
यो बिजनेस कम्प्लेक्स बनेर एक मानेमा चाहिँ
एउटा कुरा, विकास नि
यस्तो क्या, प्रधानमन्त्रीले गरेको काम निर्वाचन क्षेत्र भएको हिसाबले उहाँप्रति हाम्रो टीका टिप्पणी होइन।
गजब भइरहेको छ। यहाँका स्थानीयहरूले कम्तीमा आफ्नो गुजारा गरिरहेका छन्।
होइन, ठिक छ।
यद्यपि राज्यको 2 अर्ब लगानी यहाँ गर्दै गर्दाखेरि बरु यसलाई स्वास्थ्य क्षेत्रमा प्रयोग गरौँ न,
जे भए पनि एउटा के भन्छ भने घर खर्च चलिरहेको छ, घर
शिक्षा।
एकछिन ल, अब तपाईँ स्वास्थ्यको विषयमा कुरा गर्नुभयो, म अलिकति स्वास्थ्यको विषयमा भन्छु।
होइन?
पर्यटनका लागि भनेर झन्डै यो 2 अर्ब खर्च गरियो नि, बालुवामा पानी हाले
स्वास्थ्य क्षेत्रमा दमकमा हस्पिटलहरू छैनन् होला, एकछिन त्यो
सुन्नु न, त्यो
जस्तै भएको छ, बालुवामा पानी हाले जस्तै।
हस्पिटललाई राम्रो तरिकाले त्यहाँ हस्पिटलभित्रका इन्स्ट्रुमेन्टहरू सुन्नु न, त्यहाँ राम्रो तरिकाले
हस्पिटल हुनु र त्यसको व्यवस्थापन हुनुमा फरक कुरा हो क्या।
हो भने
इन्स्ट्रुमेन्टहरू ल्याएर सञ्चालन गर्ने हो भने
तपाईँलाई के लाग्छ त? 2 महिना त भइसक्यो, अझैसम्म सरकारले जवाब दिन सक्दैन, कहिलेदेखि सुरु
प्लास्टिकको एउटा
सक्छ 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 सक्छ,
हुन्छ यो?
सँगको ठुलो मानको यो घर जस्तै आकारको केही ल्याएर राखिदिए पनि भइहाल्थ्यो, तर यहाँ 2
सरकार जवाब दिन सक्छ। यो ठेक्का प्रक्रियामा छ, चाँडै यो ठेक्का लाग्छ। ठेक्का लागिसकेपछि हामी विश्वस्त हौँ, यो मजाले चल्छ,
तपाईँको जग्गा यता
अर्ब झन्डै 2 बालुवामा
राम्रो।
वरिपरि केही छ कि छैन?
पानी हाले जस्तै भएको छ।
म यहीँको स्थानीय हो, यही ठाउँमा चाहिँ मेरो जग्गा नभए पनि मेरो लिङ हो मेरो
म कामना गर्छु छिट्टै यो 2
भाउ त बढिया छ नि,
भाउ त बढिहाल्छ नि।
अर्बको लगानी बिजनेस कम्प्लेक्स
अब यत्रो कम्प्लेक्स छ, भाउ त
कति पुग्यो अहिले?
चहल पहल होस्,
बढिहाल्छ नि।
कति पुग्यो? अनि मैले सुनेको त पहिले बन्दै गर्दाखेरि मजाले बिक्थ्यो भने अहिले चाहिँ अलिक गाह्रो भयो।
राम्रै थियो नै मान्छेहरू रोजगारी पाउन्। तर यो भनिरहँदा अबको 2-3 वर्ष पछि म आउँदाखेरि पनि यही अवस्था रहनेछ कि त्यो कुरामा चाहिँ म विश्वस्त छु, किनभने पोहोर आउँदा यस्तै थियो, परार आउँदा यस्तै थियो,
होइन, त्यो त अब यस्तो छ नि त, अब राज्य जनतासँग अलिक पैसाको अभाव छ सबैतिर होइन, पैसा कमी भएको कारणले पनि चहल पहल अलिक नबढेको
ठिक छ, नरिसाउनु
अहिले यस्तै छ।
हुनसक्छ होइन।
होला। हाम्रो प्रश्न कहाँनिर हो भने यो शिलान्यास गर्दाखेरि भ्यू टावर भने अहिले यसलाई व्यापारिक कम्प्लेक्स भन्दैछन्, होइन?
होइन, रिसाउँदैन, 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 रिसाउने कुरै आउँदैन सर। होइन होइन होइन, पहिले पनि यसलाई बिजनेस कम्प्लेक्स नै भनिन्थ्यो र अहिले पनि बिजनेस कम्प्लेक्स भनिन्छ
होइन, त्यो चाहिँ फेरि I'm sorry sir, त्यसलाई शिलान्यास गर्दाखेरि व्यापारिक कम्प्लेक्स भनिएको होइन, त्यसलाई भ्यू टावरको रूपमा काम सुरु भएको।
होइन भनियो, ठिक छ। भ्यू टावर पनि हो एउटा यो भ्यू टावर भ्यू हेर्नको लागि पनि हो होइन। त्यसको अलावा प्रमुख उद्देश्य भनेको चाहिँ व्यापार हो।
देखिन चाहिँ के के देखिन्छ यहाँबाट?
देखिन्छ, सबै त्यो देखिन्छ नि हेर्ने
त्यो माथि पार्टीको झन्डा हो कि के को झन्डा हो?
होइन होइन, त्यो राष्ट्रको झन्डा हो, पार्टीको झन्डा राख्छन् होला र यस्तोमा सर? राष्ट्रको झन्डा होइन र, राष्ट्रिय झन्डा हो त्यो, अनि त्यो पार्टीको झन्डा हुँदैन।
होइन बाले अब हाल्ने।
काट्दैन अहिले, पज गरौँ।
स्वागत छ, भ्यू टावर हेर्नुभयो, के भन्न चाहनुहुन्छ? तपाईँको गाउँमा छ यत्रो ठुलो टावर?
कतै विदेशै गयो कि भन्ने फिल हुन्छ। ठ्याक्कै यति मात्र हेऱ्यो भने, यता हेऱ्यो यता हेऱ्यो भने चारैतिर भद्रगोल छ बिचरा होइन। एउटा साँझ बिहान कसैको घरमा चुलो बल्दैन होला क्या यहाँ छेउछाउमा क्या, त्यो अवस्था देखिन्छ। गरिबहरूलाई नै यो भ्यू टावरले गिज्जाइरहेको छ क्या। यति धेरै अर्बौँ रुपैयाँ, झन्डै 2 अर्बौँ रुपैयाँ बालुवामा पानी हाले जस्तै भएको छ। भ्यू टावरभित्र अहिले एउटा पनि व्यापार छैन होइन। कसैले त्यो आँटै गर्न सक्दैन, के व्यापार गर्ने क्या यहाँ, को आउँछ क्या? फोटो खिच्न मात्रै आउने हुन् केही व्यक्तिहरू, टिकटक बनाउन मात्रै आउने हुन्। टिकटकै बनाउनको लागि यति ठुलो भ्यू टावर बनाउनु, यो यति ठुलो बिजनेस कम्प्लेक्स बनाउनु पर्छ त 2 अर्बको।
जस्तो नि भोजराज सर,
त्यो एउटा प्लास्टिकको ल्याएर राखिदिए भइहाल्छ त। प्लास्टिकको बडै मानको ठुलो एउटा बिल्डिङ ल्याएर बनाएको जस्तो यो सिम जस्तो बनाएर टाँस्दै पनि हुन्थ्यो होइन।
जस्तो नि तपाईँको पोइन्ट अफ भ्यूमा चाहिँ यो नबन्ने ठाउँमा बनेको हो कि बन्नै नपर्ने चिज बनेको हो?
होइन, बन्नुपर्छ, नबन्ने होइन होइन, तर एकदमै अनुसन्धान गरेर यहाँनिर के बन्दा ठिक थियो त, यहाँनिर यो बनेर ठिक छ कि छैन त, एकदमै अनुसन्धान हुनुपर्छ क्या। अनुसन्धानै बिना अब यसरी
संरचना ठिकै भए पनि ठाउँ चाहिँ गलत भयो जस्तो लाग्छ है।
जस्तो होइन यो ठाउँमा ठ्याक्कै यति नै ठुलो बनाउनु पर्छ भन्ने थिएन। जस्तो यहाँ होइन धेरै जस्तो यसमा जति लगानी लगाइएको छ नि त्यही हिसाबले अलिकति त्यत्रो लगानी पनि लाउनु पर्ने थिएन। जस्तो यो जति अग्लो जति उ छ, यो बढी मानको छ, यो पनि गर्नुपर्ने थिएन। एउटा व्यापारिक स्थल जस्तो बनाइदिन सकिन्थ्यो नि त होइन, एउटा व्यापारिक केन्द्र जस्तो गराउन सकिन्थ्यो होइन, जहाँ एकदमै राम्रो चहल पहल, एउटा राम्रो जे। अब यो हेर्नु यहाँभित्र अब तपाईँले कसले व्यापार गर्न सक्छ कि यति महँगो, कति महँगो होला ल भन्नु त यसमा होइन। अब यहीँनिर गर्नुपर्छ भन्ने पनि छ, जस्तो जहाँनिर अलिकति धेरै व्यक्तिहरू हुन्छन्, जहाँनिर अलिकति औद्योगिक क्षेत्र छ होइन, त्यहाँनिर लगेर राखेको भए बनाएको भए पनि हुन्थ्यो होइन। तर यहाँ चाहिँ यो भएन क्या।
तपाईँको यो कति पटक हो यो भ्यू टावर भ्रमण गर्नुभएको छ?
म चाहिँ योभन्दा अगाडि चाहिँ अलि पारीसम्म आएको थिएँ, यहाँ चाहिँ आएको थिएन होइन। पारी आउँदा फेरि त्यहाँ पारीबाट देखेँ, अब म यहाँ आएन होइन। अहिले चाहिँ यहीँ नजिकै आएर यसरी
केही फरक छैन यहाँ आउँदाखेरि, त्यहाँबाट हेर्दा र यहाँबाट हेर्दा पनि केही फरक पाउनु भएन।
होइन, यस्तो म आउनै पर्छ भन्ने छैन। जस्तो पोहोर साल देखेको भिडियोहरूमा पनि यस्तै छ, परार साल पनि यस्तै छ, अहिले पनि यस्तै, अब अर्को साल आउँदा पनि यो यस्तै हो नि, यो होइन, जहिले यस्तै छ।
ठिक छ, एकचोटि भित्र।
र यता
दाइ नमस्ते, व्यापार कस्तो चलिरहेको छ?
नमस्कार। व्यापार अब यस्तै हो, हल्का फुल्का पानी छ नि अब साधारण यस्तो अब जस्तै अब तपाईँहरू घुम्न आउने मान्छे हेर्नु आउनेहरूलाई यसो सुविधाको लागि मात्रै हो, खास केही छैन।
भइरहेछ।
यो मासु जाँडो चाहिँ केही छैन त्यस्तो सादा, खालि अब तपाईँको पानी सानी फ्रुटी व्यापार हुन्छ 1000 1200 1500
ए सिम्पल एउटा अब दिनमा कति रुपियाँको व्यापार हुन्छ दाइ? हजुर भइरहेछ होइन, जस पहिला केही नआउनुभन्दा अहिले त भइरहेछ नि।
भइरहेको। अहिले धेरै धेरै
तर यहाँ अर्बौँको लगानी लगाएर अर्बौँको यो लगानीको छेउमा तपाईँहरूले यसरी व्यापार गरिरहनु भएको छ नि, मनदेखि भन्ने हो भने अर्बौँको लगानीप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ कि नै?
अब यसमा त सन्तुष्टि त छौँ हामी, सन्तुष्टि छौँ।
सन्तुष्ट छ। सरकारलाई धन्यवाद दिन चाहनुहुन्छ?
भित्र हुनुभएको मान्छेसँग चाहिँ सोध्न मन
अब सरकारले भन्दा अब यो प्रोजेक्ट अब आयो जसरी आयो नि आएको, हामी चाहिँ यसमा खुसी छौँ।
खुसी छ
यसमा अब के छ भन्ने कुरो हामीले पनि त्यति ज्ञान चाहिँ छैन।
छैन।
अब हामी माथि तलको परेनौँ, पसल त छैन अहिले, 18 तला 18 कोठा छन् भनौँ न, 18 तला चाहिँ 18 नै हुन्छ।
भित्र कतिवटा पसल छन् दाइ? तल चाहिँ 18 तला, अनि पसल चाहिँ छैन।
हजुर अहिले केही छैन। अब यो बाहिर तपाईँको 7-8 वटा छ, 8-10 वटा।
हजुर बाहिर कतिवटा पसल छन्?
हजुर यो तपाईँ धर्म जस्तै अब आउँछ पानी खानु पाउँछ गर्मीमा, अब यता पानी खाने।
होइन जस्तो होइन, तपाईँहरूले त धर्म गर्नुभएको छ, राम्रो गर्नुभएको छ नि दाइ, तपाईँहरूको व्यापार त एकदमै राम्रो छ होइन।
हजुर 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 हजुर
मैले तपाईँहरूको व्यापार प्रति मेरो कुनै पनि त्यो वितृष्णा पनि छैन होइन, बरु तपाईँहरूले धेरै राम्रो गर्नुभएको छ होइन।
हजुर हजुर हजुर।
तर तपाईँहरूको यो व्यापार अगाडि के दाइ यत्रो यो 2 अर्बको नोक्सानी, यो बर्बादी देख्दा त दाइ राज्यको ढुकुटी खर्च भयो भन्ने त लाग्छ होला नि, मनदेखि भन्नुहोस् दाइ।
त्यो भन्दा पनि त्यस्तो त्यति साह्रो चाहिँ छैन त्यसमा होइन। अब त्यो अब यो खेरै गएको चाहिँ छैन। अब यो खेर भने यो बिग्रिनु पऱ्यो, त्यसलाई अलिक खेर गएको भन्छ। अब यसलाई समाचार हुँदैछन्।
होइन अब यो त बिग्रिएला नि।
अब यो तपाईँको साँच्चै भन्दाखेरि यो ठेक्का प्रक्रियामा जाने हो, ठेकदारले चलाउने भन्ने कुरो भएको छ। अब हामीले हल्ला सुन्दा अब हामी माथिल्लो तल्लो मान्छे त होइनौँ, हामी विकास
फेरि यो बिजनेस कम्प्लेक्स चल्न थालेपछि तपाईँहरूको यहाँ फेरि व्यापार नहोला नि त फेरि।
हुन्छ। अब किनभने यो सटर बन्दैछ, अब वरिपरि पुरै सटर बन्छ यो घरहरू।
हो
अब यता हामी बाहिर राख्ने हो पसल।
ए हो,
हजुर अब तपाईँको यो बाटो तपाईँको ठेका लागिसक्यो, भोलि पर्सि हामी खुसी छौँ यसमा चाहिँ।
भनेपछि जे होस् तपाईँहरू त खुसी हुनुहुन्छ हो, भनेपछि त केपी ओलीलाई धन्यवादै दिनुहुन्छ होला।
हजुर धन्यवाद केपीले नै त, किन अब उसले गोजीकोबाट बनाउनु भएको त होइन, अब उहाँको सरकारमा बनेको, अब धन्यवाद भन्दा जस बधाई चाहिँ पाउँछन्, धन्यवाद त पाइहाल्छ नि बनाउनेले। अब राम्रो घर बनाइदिँदा त त्यसलाई धन्यवाद दिनैपर्छ भन्ने कुरो पनि छ नि त, त्यसो हो नि त सर।
जस्तो यहाँका स्थानीयहरू चाहिँ सबै खुसी छन् हो।
हजुर खुसी नै छन्।
जस्तो तपाईँहरूले होइन जस्तो तपाईँहरूले त व्यापार गर्नु भएको छ होइन, जति जति यो भ्यू टावर हेर्न अथवा यो व्यापारिक यो भवनलाई हेर्न फोटो खिच्न आउने मान्छेहरूले तपाईँहरूको व्यापार गरिदिएका छन्, तपाईँहरू त खुसी हुनुहुन्छ।
यो हामी पार्टीगत हेर्दैनौँ। हजुर हजुर हामीलाई त खुसी छ नि त अब। हजुर हजुर हामी खुसी छौँ।
तर जसले व्यापार गरेका छैन नि त दाइ, तपाईँहरूले व्यापार गरिरहनु भएको छ, अलिकति पैसा कमाउनु भएको छ, जसले व्यापार गर्न पनि सकेका छैन, छेउछाउमा त गरिबीका घरहरू धेरै छन् नि, उनीहरू खुसी छन् त?
हजुर पर प्रायः अब छ। अब सुन्नुहोस्, अब गरिबी यहीँ मात्रै छैन नि त, गरिबी त हर ठाउँमा छ नि त। अब यो नबनाएर गरिबी यहाँ सबै दिँदा अझै झन् खुसी हुन्थ्यो भन्ने कुरो होला हजुरको। तर पनि अब यसले हजुर
जस्तो अलिकति राम्रो प्रपर प्लानिङ गरेर यो भवन बनाउनु भन्दा अरू केही चिज बनाएको भए जसले सबैलाई रोजगारी दिन सक्थ्यो।
त्यो अब हामीले भन्दा पनि अब हामीभन्दा अब ज्ञानी अब मन्त्री हामी साधारण मान्छेले अब हामीले भन्दा त लाग्दैनन्। अब हामीले त अरू नै बनाइदिँदैछ, अब हामीलाई यसो भने हजुर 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 अझै राम्रो हुन्थ्यो, अझै गाउँमा राम्रो हुन्थ्यो, गाउँको यसो अब गरिब दुखीले खाने गर्थे भन्ने कुरो यसमा पनि छन्।
जस्तो कुनै कल कारखाना कुनै फ्याक्ट्री खोलिएको भए अझै राम्रो हुन्थ्यो।
अब तपाईँको।
के भन्नुहुन्छ तपाईँ, के बनेको हेर्न चाहनुहुन्छ यहाँ उतामा चाहिँ?
राम्रो जनताहरूले सेवा पाउनको लागि स्वास्थ्यको नानीहरूलाई बुढाबुढीको लागि होइन, यस्तो किसिमको चाहिँ राम्रो एउटा हस्पिटल ठुलो खालको बनोस्।
हजुर है ल ठिक छ होइन, ल ठिक
सही हो। यति यति विकास गरिसकेपछि भनेको जनतालाई पनि ओहो हाम्रो ठाउँमा यस्तो चिज बनेर पनि हामीलाई कति सहुलियत छ भन्ने खालको होस् क्या।
होस्,
चाहे हस्पिटल होस्, चाहे कलेज होस्, चाहे स्कुल होस्, होइन, सान होस् क्या।
दमकको सान
त्यही भन्नुहुन्छ।
हजुर।
हस् त ल ल बाई।
टिकट बेग्लै, भित्र पस्दा बेग्लै टिकट लाग्छ भन्छ होइन। अब अहिलेसम्म त छैन, त्यहाँ लिनु बाँकी छ होइन, ठेका लिनुले। तर कति खुसी भइरहेछ मान्छे यहाँ।
ए अहिले भित्र जाने, भित्र दाइ अहिले यो सब
1-1.5 घन्टा घुम्नु टाइम लाग्दो रहेछ। यो
हजुर।
यहाँभित्र घुम्न है
कति रमाइलो छ, सबैजना आउँछ,
ओहो कति
मान्छे आउँछ, हेर्छ, फोटो पनि खिच्छ, विरोध पनि गर्छ हो।
फोटो खिच्छ, नाच्छ गाउँछ, टिकटक कति बनाउनु, कति रमाइलो भइरहेछ सबैलाई।
हजुर
खुसी भयो।
विरोध बाहिरको मान्छेले गरेका छन्।
बाहिरको मान्छेले गरेको छ,
यहाँको पनि त्यो तल
कहिले भन्छ होइन, किन यस्तो बनाएको?
बाहिरको मान्छेले चाहिँ गर्छन् होइन। वास्तविक कुरो चाहिँ के हो भन्दाखेरि अब यहाँको जति पनि मान्छेहरूले अब यहाँनिर अब बसेका हुन्छ नि, उहाँहरूले चाहिँ राम्रै पक्षको कुरा गर्नुहुन्छ क्या। बाहिरको मान्छेलाई चाहिँ टाढो हुन्छ नि त, अब उहाँहरूको ठाउँमा गएर यो बनिदियो भने त ओहो उहाँहरूले विरोध गर्नुहुन्न क्या। अब हामीले कसरी विरोध गर्ने? जस्तै अब हामीले जे पनि अब यहाँ दिदीहरूले अब एउटा कसैले सेक्युरिटीको लागि भने एउटा काम जब पाएको छ, उहाँहरूले एउटा फुलपाटै भए पनि त जब हो नि त उहाँको पनि।
तर यो 2 अर्ब
2 अर्ब बिस्तारै आउँछ नि त, त्यो त पाटो एउटा छ नि त जाने बिस्तारै।
लगानी, 2 अर्ब
2 अर्बको लगानी लगाएर चटपटी बेचिरहने त अलि सुहाएन कि।
यो हालको लागि देख्नुभयो, यो त यतिको त देख्नुभयो तपाईँलाई, यो ठाउँमा यतिको पनि थिएन भनेपछि अब भोलिका दिनहरूमा कति हुन्छ नि भन्ने सोच्नु पर्यो।
चटपटी बेच्नको लागि 2 अर्बकै लगानी लाउनु त पर्ने थिएन नि, एउटा माछा पोखरी गराए पनि, एउटा फन पार्क गराए
माछा पोखरीको लागि पनि गरेको हो, त्यो नभएको हो।
होइन, मतलब भनेको मतलब यत्रो यो कम्प्लेक्स युजलेस भयो क्या।
युजलेस।
यो उद्घाटन भएको चाहिँ कति भयो?
उद्घाटन भएको लगभग 1 वर्ष त त्यस्तो कसले भन्यो अघि त्यो हावा भएको 1 वर्ष चाहिँ भएको
लगभग 6 महिना भयो।
6 महिना
6 महिना पनि भएको छैन नि माइजू, 6 महिना भएर लगभग 3 महिना जति होला, 3-4 महिना भयो। एकैचोटि त कसले चाहिँ गर्छ र होइन र? अब यत्रो अब विशाल साम्राज्य खडा भएको छ होइन, त्यसको लागि त बिस्तारै अब माथि बढ्नको लागि त हुन्छ। तर यस्तो चाहिँ के हो भने मैले चाहिँ धेरै आरिस र डाहा गरेको देखेँ क्या। म हुन त कुनै पार्टीको पनि होइन, कुनै उयो पनि होइन, कि म त स्वतन्त्र हो, मैले चाहिँ जे देखेँ त्यही भन्छु।
स्वतन्त्र हो तपाईँ?
स्वतन्त्र, एकदम स्वतन्त्र।
स्वतन्त्र?
स्वतन्त्र भनेको एकदम उयो बिना उयसको त्यतिकै यसरी हिँड्ने, जुन कुरा अब राम्रो राम्रो काम गरेको छ नि त राम्रो कुरालाई फलो गर्दै हिँड्ने के।
भनेपछि केपी बाले यो चाहिँ गजब गरे,
गजबै गरेको नि यहाँनिर होइन। अब कस्तो भने पूर्वमा अब राखेका हुन्, अब यति मान्छेले चाहिँ के छ भने पूर्वमा धेरै विकास भएको छ, अझ यो पनि राखिदिएको छ, झन् विकास हुन्छ। त्यो चाहिँ अलिकति आलसै गरे जस्तो लाग्छ मलाई चाहिँ, मेरो हिसाबले चाहिँ यति नै हो मेरो चाहिँ भनाइ चाहिँ।
पूर्वमा विकास भयो भनेर मान्छेहरूले डाहा गरे,
डाहा गरेको हुन् है। तपाईँलाई कहाँ भन्नुहुन्छ मोरङ, झापा, लगभग लगभग सुनसरीकाले अलिअलि गर्लान्, झापा र मोरङकोले चाहिँ गर्दैन, किनकि झापा र मोरङ भनेको नजिक नजिक बोर्डर पर्छ होइन, यिनीहरूले चाहिँ कहिले पनि गर्दैन क्या विरोध।
दिदी तपाईँको कुरो के अरे, नगर्ने नेतालाई पनि विरोध,
नेताहरूलाई नि विरोधै छ, गर्ने नेतालाई नि विरोधै छ।
विरोध बिनाको त मान्छे नै भएन नि।
अनि के गर्नु त अब, कसले के गर्ने त अब?
दिदी यो देशमा काम गर्ने नेता जस्तो लाग्छ?
नगर्ने हजुर,
यो देशमा अलिकति काम गर्ने नेता को जस्तो लाग्छ?
नेता नै म त चिन्दिनँ, केपी ओली बाहेक।
त्यसमा केपी ओली,
केपी ओली बाहेक कोही चिन्दिनँ। अनि तपाईँहरूलाई चाहिँ चिन्छु है फेरि,
हामी चिन्ने भनेको चाहिँ मिडिया हो क्या, धेरै मिडिया हो। मिडियालाई हामीले देख्ने बित्तिकै चाहिँ अगाडि नै चिन्छौँ होइन, नेता भन्दा पनि आजकल चाहिँ मिडिया चाहिँ धेरै देखिन्छ क्या। कसले राम्रो काम गर्यो उहाँ।
ल अरू कुरा त्यस्तै हो, चटपट खाइदिउँ।
बिर्सिनु भएको छ तपाईँले
चटपटे खाइ।
अनि यता सरहरूलाई चिन्छु नि यो धेरै देखेको पनि छैन हौ केपी।
अस्ति उद्घाटनमा आउनु भएको थियो त, देख्नु भएन?
थिएन नि त, अनि कहाँ सुसुक्या कहाँ आफू भ्याइन्छ हो।
आफ्नै गृह जिल्ला आउँदाखेरि पनि केपी ओलीलाई तपाईँले देख्नु भएन, त्यस्तो टाइट सेक्युरिटीमा आउनु भएको थियो।
त्यस्तो हो क्या, केपी ओली आउँछन् आफ्नो मकसदमा आउँछन्, माइजूको मकसद फाल्दै छ, उहाँ चटपटे छ, उहाँको ओन्ली फोकस चटपटे,
ओन्ली फोकस on the चटपटे।
केपी बा आउँदाखेरि ऊ फोकटे आउँछन् भने माइजूको चाहिँ व्यापार हुन्छ, व्यापारमा फोकस दिनु परेन त।
एउटा कुरा है साथीहरूलाई, केपी ओली आफै मान्छे सही गलत त्यो अर्को अर्को पार्ट हो, तर यो क्षेत्रको लागि चाहिँ फेरि भगवानै हो है।
त्यति चाहिँ बोल्नु पर्यो हो, त्यो चाहिँ हुनु पर्यो।
जुनसुकै नेता जहाँसुकै गरेर जेसुकै गर्नु मतलब भएन, हामीले केही सुन्न सकेको छैन उन्नति प्रगति। अरूले जेसुकै भनौँ न, हाम्रो दमक अथवा झापाको लागि चाहिँ भगवान हो। कुना कुना बाटो बनाएको छ, कुना कुना उन्नति प्रगतिहरू बनाइरहेको छ होइन। त्यस्तै हो, राम्रो मान्छेलाई र राम्रो काम गर्ने मान्छेको खुट्टा तान्ने धेरै हुन्छ नि, त्यति हो। केपी शर्मा ओली हाम्रो लागि चाहिँ भगवान हो।
ल ठिक छ,
सिधै कुरा।
नगरेको भए यो हामी हेर्नु पनि नपाउँथ्यौँ।
अलिकति गुनासो चाहिँ के छ भने बर्खा लागेपछि यहाँ चाहिँ हल्का डुबाउ हुन्छ होइन,
त्यसको लागि त बन्दैछ नि त, त्यसको लागि त बन्दैछ नि त।
छिटो होइदियोस् यो मार्केट भन्दा पनि अझै राम्रो हाम्रो दमकको जनताहरूको लागि अथवा जहाँबाट आउनेहरूलाई पनि हड्डी अथवा नसा सम्बन्धी होइन केही हस्पिटलहरू बन्दै अझै राम्रो हो। हामीलाई त उन्नति प्रगति एकदम खुसी लागेको छ। केपी बालाई जय जय होस्, बिरामी नहुनु, अझै उन्नति प्रगति होस्।
तर यो त व्यापारिक कम्प्लेक्स भन्ने छ नि,
व्यापारिक कम्प्लेक्स भन्ने चाहिँ छ, तर सकिन्छ र हुन्छ भने यसलाई पनि डिफ्रेन्ट बनाउँदा अझै राम्रो हुन्छ कि जस्तो लाग्छ हामीलाई।
एउटा हस्पिटल
तर मैले मात्रै भन्दा त पक्कै हुँदैन होइन। कम्ती नै छ जस्तो हड्डी र नसा सम्बन्धी डाक्टरहरू आउने।
तपाईँको 12 वर्षभन्दा मुनिको बालक बिरामी भयो भने हामीले कि सिलगढी लानुपर्छ कि काठमाडौँ लानुपर्छ, त्यो बनाइदिएको भए पनि त हुन्थ्यो नि त।
इन्डियाको मान्छेहरूलाई पोस्नु, इन्डियामा लगेर हाम्रो पैसा राख्नुभन्दा धेरै थोरै आफ्नै देशको विकास भएको राम्रो हो नि त होइन। त्यो कारणले गर्दाखेरि खुट्टा तान्ने काम कसैले नगरौँ होइन।
काम चाहिँ नगरोस्,
जहाँ जसरी जुन ठाउँमा जसले जसरी हेरे पनि हाम्रो झापाको लागि राजा हो, केपी बालन शाह भन्छ जत्तिकै हो हाम्रो झापाको लागि।
राजा हो ताल पराउने बजाइन्छ बाजा।
केपीहरूलाई पनि त ऊ छ नि, चुनौती छ नि त, छिटोभन्दा छिटो सञ्चालनमा ल्याउन पाए मलाई गाली गर्नेको मुक्ति मिल्थ्यो कि भन्ने छ नि त उसलाई पनि।
सुरुवाई भएन यो।
हामी यस्तो आएर भिडियो बनाइदिन्छ नि, त्यसले गर्दा झन् केपीहरू जोसिन्छन् क्या, यो सञ्चालनमा ल्याउनुपर्छ भन्ने हुन्छ कि उसलाई।
धरहरा पनि त कहिले उद्घाटन भएर
कति 5 महिना भएन र, 5-6 महिना भयो।
तपाईँको भिडियो चाहिँ हेर्नुहुन्छ नि त, अरूको चाहिँ हेर्नुहुन्न, तपाईँको चाहिँ हेर्नुहुन्न।
ओलीको त ऊ नाति जस्तै हो नि त, एकदम माया गर्छ उसले।
नातिको छोरो
उहाँलाई त फोन गर्नुहुन्छ नि त ओली।
छोरो भन्नु न, नाति नाति परेको भन्छ।
फेरि यसपालि चाहिँ बाबु तँ के बनाएको थिइस् नि तैँले भिडियो?
बाबुलाई पनि यस्तो गर्नु थालेछ।
भाग्य सर, के छ चाबी दिनु कोसिस छ लिएर आउनु गाडीमा।
ए तपाईँ त्यही कारणले
कुन पसल
सुविधा मान्छेलाई आउने जानेलाई यसो पानी हुँदैन, बोक्ला चाहिँ यसो रमाइलो।
आइहालेँ।